दिनुको लागि हस्, सम्बोधन गरिदिनु हुन अनुरोध छ।
सुनिश्चित गरौँ हामीले चाहेको भविष्य। सत्रौँ लक्ष्य सुनिश्चित गरौँ हामीले चाहेको भविष्य, Achieving 17 goal of future we want भन्ने मूल नाराका साथ आज 25औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस जुन मनाउन गइरहेका छौँ। प्रगतिशील अपाङ्ग सङ्घ को जुन यो कार्यक्रमको सभापति, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकार निकायका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सुरक्षा निकाय, पत्रकार, सबैलाई म राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र नेपालको केन्द्रीय अध्यक्ष, एसियाको जुन हाम्रो सार्क राष्ट्रको अपाङ्ग सङ्गठन छ, एसिया पेसिफिकको अन्तर्राष्ट्रिय सचिवको तर्फबाट न्यानो नमस्कार। हामीले यो जुन मानव समुदायको जुन जन्म, मानव समुदायको सृष्टिसँगै मान्छेको बौद्धिक विकास, मान्छेको विभिन्न चरण हुँदै जाँदा, विभिन्न गतिविधि बढ्दै जाँदा, रोगको कारणले, दुर्घटनाको कारणले, विभिन्न कारणले हामी अपाङ्गता भएका छौँ। र यो अपाङ्गता हिजो हामी सृष्टिमा हामी सबै मान्छेहरू सबैलाई भगवान्ले बराबर तरिकाले जन्म दिनुभएको हो। तर हाम्रा विभिन्न ज्ञानवश, कारणवश, विभिन्न दुर्घटनाका कारणले यो अकस्मात हामीमा अपाङ्ग भएर मात्र हामी अलिकति फरक भएको हो। तर हामी पृथ्वीमा हामी बस्ने हामी सबै मानव हौँ। तसर्थ हामी अपाङ्ग र साङ्ग अथवा यो भन्ने अब यो जमाना छैन। हामी सबै मानव हौँ र यो देशको नागरिक हौँ। यो देशको नागरिकमा हाम्रो जल, जमिन अनि तपाईँको संस्कार, वन जङ्गल सब जे जति हाम्रो हामीसँग वरिपरि वातावरणमा हामीसँग जे जस्तो उपलब्ध साधन छन् त्यसमा हाम्रो समान हक छ। त्यो हक दिलाउनको लागि हामी यो जुन विभेदलाई अन्त्य गर्नलाई हामी लामो समय आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। हामीले केन्द्रमा पछिल्लो पटक संविधान सभामा अपाङ्गका मुद्दाहरू तपाईँले उल्लेख गर्नुपर्छ। हामी राजनीति गर्न पनि सक्छौँ, हामी समाज परिवर्तन गर्न सक्छौँ, त्यो क्षेत्रमा तपाईँहरूले हिँडाउनुपर्छ भनेर हामी विभिन्न माननीय सांसदहरूलाई भनेर पछिल्लो पटक एक संविधान सभाको ग्यालरी बैठकमा हामी सुशील कोइराला, प्रचण्ड, त्यसपछि के अरे यो केपी ओली अनि विजय कुमार गच्छदार टेबलमा बसेर छलफल गरिरहेको बेलामा हामी एक अकस्मात भित्र छिरेको हो। कसैलाई जानकारी नगराएर अकस्मात भित्र छिर्यौँ र उहाँहरूलाई के भन्यौँ भने, ल सरहरू हाम्रो ल अपाङ्गको लागि राजनीतिक अधिकार स्थापित गरिदिन पर्यो भनेपछि मैले नाम लिन्न, तर उहाँ एकजना ठुलै नेताले के भन्नु भने, तपाईँले किन राजनीति गर्न पर्यो, हामीले तपाईँलाई 500 छ अथवा 1000 छ भने 2000 बढाइदिन्छौँ नि, भत्ता बढाइदिन्छौँ, जानु बाहिर जानुहोस् भने म भन्नु हामीलाई। त्यहाँबाट मैले के भने भने, होइन अब हामी तपाईँहरूले दिएको बजेट हामीलाई अब लिने होइन। नेपालमा 4 अर्ब झन्डै नेपालको आन्तरिक स्रोतबाट अपाङ्गलाई 4 अर्ब छुट्टिएको हुन्छ यो या त्यो बजेटको कारणबाट। त्यो 4 अर्बको हिसाब किताब हामी लिन्छौँ। अब त्यो 4 अर्बको चाहिँ कार्यक्रमको विनियोजन, त्यसको योजना सबै कुरा हामी बनाउँछौँ र राजनीतिक अधिकारमा अब हामीले संविधानमा अनुसार हामीले अब संसद पनि अपाङ्ग बन्नुपर्छ, संसदमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। त्यसपछि हामी राष्ट्रिय अपाङ्ग आयोग बनाएर 75 जिल्लामै हामीले आयोग बनाएर हाम्रा कार्यक्रम र हाम्रा बजेट अनि अन्तर्राष्ट्रिय दाताहरूबाट आएको रकमलाई हामी नै विनियोजन गर्छौँ, त्यस्तो किसिमको कानुन बनाउन चाहन्छौँ। त्यस कारणले तपाईँहरूले यो आज प्रतिबद्धता गर्नैपर्छ, हामी जाँदैनौँ भनिसकेपछि अनि त्यो सुशील कोइरालाले केटाकेटी कराए केही त गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि अब त्यो प्रचण्डहरूले पनि मुसु मुसु हाँसेर उहाँहरूले के गर्नुभयो भने अपाङ्गहरूलाई पनि राज्यसभामा राजनीतिक दलले चाहिँ अब एकजना अपाङ्ग प्रतिनिधि नबनाएको खण्डमा अब उनीहरू निर्वाचनमा जान सक्नुहुन्न। त्यति मात्रै नभएर स्थानीय निकाय चलाउने जुन स्थान अहिले स्थानीय निकायमा जुन राजनीतिक प्रतिनिधित्व छैन त्यहाँ चाहिँ विभिन्न प्रतिनिधित्व भनेको छ अहिले, किन चुनाव भएको छैन, त्यसकारण त्यहाँ पनि अपाङ्ग राख्ने भनेर सबैमा अहिले अपाङ्गको जुन अधिकार सुनिश्चित भएको छ। अब संविधानले त हामीलाई अब अहिले हामीलाई यो संविधानले अपाङ्गको लागि पुरै अधिकार प्राप्त बनाइदिएको छ। अब यो कार्यान्वयनको चरणमा अब हामीले फेरि एउटा सङ्घर्ष हाम्रो बाँकी छ, किन कार्यान्वयन गर्ने क्रममा कतै राजनीतिक दलका व्यक्तिहरूले आफू खुसीका मान्छे अथवा आफ्नो नजिकका मान्छेहरूलाई राखेर फेरि हाम्रा प्रतिनिधित्वका कुराहरू ओझेलमा पर्ने हुन् कि भन्ने हिसाबले अब हामी फेरि पनि हामी राजनीतिक दलसँग निरन्तर सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यो अपाङ्गको विषय हामी सबैको विषय हो, साझा विषय हो, किनकि हामी राजनीतिक पार्टीभित्र पनि अपाङ्ग छन्, त्यसपछि गएर विभिन्न समुदायमा पनि अपाङ्ग छन्, जात धर्म लिङ्ग सबै ठाउँमा अपाङ्ग भएको हुनाले यो विषय अब अपाङ्गताको विषय अब यो सामान्य सबैजनाको विषय भएको छ, सबैको विषय भएको हुनाले अब तपाईँ हामीले यसलाई अगाडि बढाउन लैजाउँ। र हामीले जुन रूपमा भन्दै आइरहेका छौँ, यदि राजनीतिक पार्टीले हामीलाई हेलचक्राइ गर्छ, अब भोट ब्याङ्कको रूपमा तपाईँ भोट हाल्नको लागि साइकलमा फ्रुटी खुलाउँदै लाने अनि भोट खस्न साथ त्यो अपाङ्ग जहाँ छ त्यही छोडेर हिँड्ने गरिराख्नु भएको छ। अब हामी आइन्दा तपाईँहरूले यस्तो भयो भने हामी 11 लाख हाम्रो भोटर छन्, अपाङ्गहरूको आफ्नै 11 लाख भोटर छ। हामीले राजनीतिक पार्टी दर्ता गरेर 11 लाख भोटर हाम्रो आयो भने हाम्रो कम्तीमा 11वटा सिट आउँछ। 11 सिट भनेको यहाँ दुईवटा सांसदले त यहाँ उप प्रधानमन्त्री पड्कायो भने हामी गृहमन्त्री पड्काउँछौँ, उप प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियत हाम्रो छ। त्यस कारणले अपाङ्गहरूको शक्ति भनेको सानो होइन, यसलाई चाहिँ नरम रूपमा सरल रूपमा नलिनु होला। र हामी हेर्छौँ भनेको छौँ, हामीले अहिले फेरि हाम्रो अन्तर्क्रिया जारी छ। अब प्रतिनिधित्व भएन, अबको चुनावमा हाम्रो प्रतिनिधित्व भएन भने हामीले छुट्टै अपाङ्गहरूको।